ल अब काठमाडौँबाट यात्रा सुरु भयो। अब हामी डिल्लीपुर मनोहरी 5 हेटौँडा के पर्छ? हेटौँडा नगरपालिका मनोहरी डिल्लीपुर 5 मा जाँदैछौँ। भोलि चाहिँ 84को पूजा होइन? ओ एउटा मेमेको 84को पूजा छ, त्यसको लागि हामी अहिले बल्खुबाट निस्क्यौँ। ल अहिले हामी यहाँ फर्पिङ आइपुग्यौँ। यहाँबाट चाहिँ फर्पिङ डल्लु देखिन्छ, डल्लु यो फर्पिङ डल्लु हो। माथि बित्तामा गुरु रिम्पोछेको ठुलो मूर्ति छ। ल अहिले चाहिँ हामी यहाँ छाइमली आइपुग्यो। लामो समयपछि छाइमली आउने मौका भयो। छाइमली यस्तो छ। खाना खान आइपुग्यो सिस्नरीमा। यो सिस्नरी ओइ निमा ए थुक्दैन के हो तिम्रो कस्तो डेन्जर मोटाएको लावाङ छिरिङ
के गर्नु पर्ने कुरो? यहाँ थुप्दैन छ।
अनि दावा उहाँको नाम पेमा। ओ हामी चाहिँ कति 6-7 जना टिम जाँदैछ है। मलाई खोइ मलाई स्प्रेड फेन्डा नदिने निमा निमा मेरो साथी निमा है। खै त मलाई फेन्डा देऊ, मलाई फेन्डा देऊ। कति ज्ञानी हो, कति ज्ञानी हो निमा। निमाले फेन्डै दियो मलाई त यार। ऊ खाना खाने रे, भोक लाग्यो। निमा निमा भोक लाग्यो? कति भोक लाग्यो? के खाने माम? माम के खाने भन?
कुन चाहिँ?
मोबाइल पापड।
यो? ए यो
ओहो निमालाई पापड मनपर्छ।
हजुर।
अनलाइनको विद्यार्थी भेट्यो मेरो।
सिस्ने।
ए तपाईँ यहीँ हो घर?
अँ, यो त तल सिस्नेरी हो यो त।
ए अस्ति किताब लिन स्वयम्भू आउनुभएको थियो?
अँ, आएको के।
आमामा टाढा। अनि यो बेच्दै बस्नुभएको?
हजुर, यो अलिअलि सानो दोकानहरू छ।
ए ल ल ल कह नि तपाईँ मबाट सुरु गरेको?
कखा पनि सुरु गर्दैछ होइन, अस्तिदेखि गरेको, सुरुदेखि नै हो।
ए सुरुदेखि मेरो क्लासमा होइन?
हजुर।
ए ल खुसी लाग्यो। ल ल ए ल अब हामी लागौँ है। ए निमा निमा ए खै मलाई तिमीले मलाई फेन्डा नै दिएन। ल अनि अर्को के दिने मलाई? ल निमा तिमी खाऊ, मैले जिस्काएको ल। ल अहिले चाहिँ हामी हेटौँडा बजार आइपुग्यो। कस्तो छ हेटौँडा बजार? बुद्ध चोक यही हो। हेटौँडा बजार यस्तो छ। ल बुद्ध चोक चाहिँ।
ल अब लामाहरूले तोर्मा बनाउँदैछ है। तोर्मा परिरहेको छ है। यहाँ पानी सिमसिम परिरहेको छ, गर्मी छ भनेर होला सायद। लामाहरू तोर्मा बनाउँदै हुनुहुन्छ। मलाई चाहिँ मेमेले उहाँको पुरानो गुम्बा देखाउनु लाने रे। कहाँ छ र तपाईँको गुम्बा?
तल
ए कति टाढो छ यहाँबाट? 5 मिनट।
त्यही 5-10 मिनट लाग्छ।
अब मेमेको पूजा गर्न आएको, 84 पूजा, 84 वर्षको उमेर पुग्नु भएछ मेमे चाहिँ। बाफ्रे त्यहाँ लिची टन्नै फलेको छ नि। आमामा लिची, यहाँ चाहिँ लिची धेरै फल्ने जस्तो छ।
फेरि उ गर्दाखेरि मैले बनाउन सकिनँ, म चक्कर लागेर एकदम।
ए
अनि त्यो छोराहरूले के के गरे के के गरे यस्तो।
छोडिदिनु भन्ने लागेको छ यहाँ। मेमेको गुम्बा देखाउन जाने मलाई जाँदैछु।
यो 51 सालमा बनाएको हो यो,
ए मेरो एमएनडी प्रेजेन्टको टी सर्ट बुवाको नाममा बनाएको, तपाईँको बुवाको नाममा?
बाउको नाममा बनाएको। हजुर
ए सुगाहरू चढाएर रहेछ। यहाँ लिची धेरै फल्छ क्या है?
हजुर,
यहाँ के लिची धेरै फल्छ?
फल्छ,
के के फल्छ यहाँ चाहिँ?
फल्छ।
आँप, लिची। ए ल अहिले एकैछिनमा पानी कत्रो पऱ्यो यार। ओहो हेर्न कत्रो पानी पऱ्यो, एकछिनमा पानी पऱ्यो, ठुलो पानी। ल पुरै पानी पऱ्यो। हिजोतिर खासै यस्तो पानी परेको थिएन अरे। आज सायद गर्मीलाई शीतल बनाउनु होला यस्तो पानी परेको। पुरै बिजी मेरो त पानीले लुगाहरू अझ परिरहेछ। त्यहाँ मालिङ गुम्बा रहेछ नि। ओ पुरै पानी परिरहेछ, गर्मी पुरा हरायो पानीले। ल ओ गुम्बा त ठुलो रहेछ त, गुम्बा त राम्रो रहेछ है। ल बुद्धको मूर्ति त ए
पछाडि भर्खरै भिजी छ तपाईँ।
हजुर, यहाँ किताब टन्नै राखेको छ। ओ किताब राखेको छ यहाँ। ड्याङ्ग्रो आवाज कस्तो आउँदैछ? चुवा चिम्बुडाइने म त बनाएको तर मूर्ति चाहिँ छैन है। मूर्ति चाहिँ के हो तपाईँले? मूर्ति चाहिँ गाह्रो भयो हाल्नलाई। गुम्बा त बनायो,
म त बनाएँ। अब मूर्ति राख्नुलाई चाहिँ गाह्रो भए, अब यो कहीँबाट पाएन।
कहीँबाट सहयोग पायो भने सजिलो हुन्थ्यो। के के को मूर्ति राख्ने विचार छ तपाईँको चाहिँ?
हजुर,
यहाँ के के को मूर्ति राख्ने विचार छ?
मूर्ति चाहिँ त्यही गुरु रिम्पोछे र बुद्ध चेङ्री त्यही तिनवटा
चनेसिंह तिनवटा। ए तिनवटा राख्न पायो हुन्थ्यो। माटोको भयो भने हुन्छ, जेको भयो भने हुन्छ, फाइबरको भयो भने हुन्छ।
माटो भए पनि हुन्छ। हुन्छ।
ए ल है, तपाईँहरू कोही यहाँ गुम्बामा मूर्तिको अभाव रहेछ, कोही सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ अब बुद्ध त फाइबरको ल्याउनु पर्छ अनि यहाँ ठाउँ खाली रहेछ है। अनि उहाँले चाहिँ गुरु रिम्पोछे र चेरेसिक भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो भन्नुभएको छ। जस्तै गाउँ जस्तो ठाउँमा गुम्बा चाहिँ बनायो त जसो तसो, अनि मूर्ति अब गुम्बा त जसो तसो बनायो तर मूर्ति छैन भन्दो रहेछ है। यहाँको प्रमुख लामा उहाँ चाहिँ अहिले 84 वर्ष। तपाईँको नाम चाहिँ के अरे?
पेमालिङ, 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 पेमालिङ।
पेमालिङ, पेमाथिङ, पेमालिङ। ए त्यो गुम्बाको नाम तपाईँको नामबाट ल्याएको
गुम्बाको नाम चाहिँ पेमालिङ, मेरो नाम चाहिँ पाण्डव।
पाण्डव। ए पाण्डव लामा।
पाण्डव।
ए ल, यहाँ यस्तो ठाउँ स्पेस तपाईँहरू कोही अब आफ्नो पितृको नाममा इच्छुक हुनुहुन्छ भने चाहिँ यहाँ मूर्ति दान गऱ्यो भने चाहिँ धेरै राम्रो हुने रहेछ है। ल सो यहाँ इन्द्रेणी लाग्यो त, तपाईँहरूले प्रत्यक्ष देख्न सकिनेछ। त्यहाँ इन्द्रेणी लागेको छ त। अहिले पानी रोक्यो, यहाँ उहाँहरूको गुम्बा हो। मेमेले मलाई गुम्बा देखाउन ल्याउनु भयो र अहिले टक्कै तपाईँहरूले पछाडि देख्न सकिनेछ इन्द्रेणी लागिरहेको छ त्यहाँ है। इन्द्रेणी लागिरहेको छ एकदम शुभ शुभसहित इन्द्रेणी लाग्यो। सबैजनाले हेर्नु होला त्यहाँ। उहाँहरू सबैले दुध लिएर आउनुभएको रहेछ। यो इन्द्रेणी ऱ्याङ्बो ल लामाहरू अहिलेसम्म पनि बनाउँदैछ। यतिखेर रातको कति बज्यो? 7:15 टन्नै बनाउनु पर्ने भयो भने बनाइरहेछ अझै पनि। लिसो मलाई तर ल यहाँ ग्याप्सीको लागि लुई तयार भएको चाहिँ आखे मेमे बनाएको छ यहाँ। आखे मेमे बनाएको।